हामी यतिखेर बिर्तामोड स्थित चैतोबारी अनुग्रह कृषि फर्ममा छौँ र हाम्रो यसको प्रमुख हुनुहुन्छ इसाक थामसङ लिम्बू।
प्रोप्राइटर।
तपाईँ विदेश पनि बस्नुभयो?
विदेश बस्यो नि, 3 वर्ष बस्यो।
विदेश बसेर नेपालमा आएर सुरु गर्नुभयो।
हजुर।
कति लगानीमा सुरु गर्नुभयो तपाईँले?
यो 10-12 लाखको लगानी हो सुरुमा।
त्यत्रो 10-12 लाख नै फसाउनु भयो सुरुमा?
सुरुमा हजुर।
के गर्नलाई चाहिँ त्यत्रो लाग्छ नि?
यो खोर निर्माण गर्नु पर्यो, अनि त्यसपछि अब बच्चा बच्ची हाल्नु पर्यो, त्यसमा लागिहाल्छ त्यति त साधारण।
विदेश बसिसकेपछि नेपाल फिर्किनु भयो अनि कुखुरा अनि सुँगुर फार्म सुरु गर्नुभयो, किन र विदेशमा भन्दा यहीँ कमाइ अलिक देख्नुभयो कि के असो?
अब कमाइ भन्दा पनि यस्तो छ, अब यहाँ बसेपछि अब फ्यामिलीसँग बस्न पाइयो, अनि अब विदेशमा गर्ने दुःख चाहिँ अब स्वदेशमै गरेर अब अलिकति आर्थिक आर्जन गरिसकियो भने चाहिँ त्यही हो, फ्यामिलीसँग बसिन्छ।
अनि कतिवटा छ अहिले सुँगुर तपाईँको? माउ
सुँगुर अहिले माउ त्यो 25वटा जति होला।
25वटा।
हजुर।
बच्चाहरू?
बच्चाहरू त अब त्यो गनिँदैन, अब कहिले अब जन्मिराखेको हुन्छ, बेच बिक्री पनि भइरहेको हुन्छ, त्यो त्यस्तो छ होला 50-60वटा बच्चा।
एउटा पाठाको मूल्य कति पर्छ? एउटा पाठाको मूल्य कति पर्छ?
अहिले हामी यो प्योर हाइब्रिडमा बेच्यो भने चाहिँ 10,000ले बेच्छौँ एउटाको।
एउटा पाठाको दाम 10,000।
हजुर,
किन्छन्? 10,000मा बिक्री हुन्छ?
10,000मै।
महँगो भएन र?
खोइ अब यसलाई अब दाना खुवाउनुपर्छ, अब त्यसको विभिन्न खर्चहरू छ, त्यस्तै हो।
अनि 10,000मा बिक्री भयो र तपाईँको चाहिँ अहिलेसम्म चाहिँ कतिवटा माउ भन्नुभयो? 25वटा माउ।
25वटा छ अहिले।
कतिवटा माउले जन्माइसके?
अहिले अस्ति 5वटाले जन्माएको थियो, अहिले फेरि 5वटाले, त्यस्तै हुन्छ, रोटेसन भइरहेको छ।
5वटा। एउटा माउले कतिवटा जन्मिन्छ
एउटा माउले अब त्यसको हेरी हेरी हुन्छ, माउ अनुसार हुन्छ, त्यही 8वटादेखि 14-15वटासम्म।
म्याक्सिमम्? कम्तीमा 8वटा र तपाईँको चाहिँ बढीमा चाहिँ तपाईँको 14-15 14-15वटा जन्मिन्छ।
हजुर, 14-15वटा पनि जन्मिन्छ।
त्यसो गर्दाखेरि एउटा माउले 8वटा जन्म्यो भने पनि 80,000। त्यो छुट्याउने बेलासम्ममा करिब कति खर्च हुन्छ त्यसको? खर्च पात, खाइपिई,
खाइपी भन्दाखेरि अब सानो बङ्गुरलाई मैले मेरो मूल्याङ्कन अनुसार चाहिँ पाठादेखि ब्याउने बेलासम्म त्यसले 25,000 लगभग खर्च हुँदो रहेछ।
खान्ते पिन्ते
खान्ते पिन्ते सबै अब त्यसलाई औषधि उपचार गरेर 25देखि 30,000सम्ममा चाहिँ माउ तयारी भएर त्यसले बच्चा दिइसकेको हुन्छ, थाल्छ।
आम्दानी दिन थाल्छ। तपाईँको त्यो बच्चा जन्माएको कति महिनामा छुट्याउन मिल्यो?
हामी यहाँदेखि 45देखि 50 दिनमा छुट्याउँछौँ, अनि 60 दिनभित्रमा बेचिसकेको हुन्छ।
हजुर, 60 दिनभित्रसम्ममा त्यो एउटा बच्चाले कति खर्च उठाउँछ? यहाँले केही राख्नु भएको छ रिटर्न?
खर्च भन्दाखेरि अब त्यही हो, 25 चारोको खर्च अब लगभग 30,000मा ऊ जन्मिसकेको हुन्छ।
चारोको खर्च के?
अनि त्यसले चारो भनेको लगभग 3 बोरा जति खाला, 40,000, 40-45 हजार भनौँ औषधि खर्च गर्दा।
विदेशभन्दा तपाईँ यहीँ रमाउनुहुन्छ, यहीँ खुसी हुनुहुन्छ।
अहिले जस खुसी नै छु, सन्तुष्टै छु।
कुखुरा पनि छ तपाईँसँग?
कुखुरा पनि छ, कुखुरामा अब ठिक ठिकै हुन्छ, कुखुरामा कहिले त्यस्तै हुन्छ कहिले।
कुखुरा राम्रो कि बुङ्गुर राम्रो?
कुखुरा भन्दा मलाई चाहिँ अहिले चाहिँ बङ्गुरै राम्रो लागिरहेको छ, किनभने कुखुरामा अलिकति जब निस्किसक्दाखेरि मार्केट बन्द भयो भने त्यसमा अलिकति प्रब्लम हुन्छ।
के छ डिफ्रेन्ट?
अब यसमा निस्किसक्यो भने मार्केट बन्द भयो भने पनि हामीले थाम्न सकिन्छ, यसमा चाहिँ राख्न सकिन्छ।
त्यसलाई चाहिँ थाम्न सके।
अब त्यसलाई चाहिँ थाम्न अलिक गाह्रो हुन्छ, त्यही हो।
जाउँ न अगाडि बढौँ, तपाईँको हेरौँ, बताइदिनुहोस् हामीलाई। यतिखेर हामी अनुग्रह कृषि फार्ममा छौँ। यो चाहिँ के हो यत्रो ठुलो यो बाघ जस्तो
यो हामीले बिरको लागि राखेको छौँ, यो ल्यान्ड रेसको बिर हो।
बिर?
हजुर,
यो चाहिँ सबै माउहरूमा चढ्नको लागि।
यो माउको लागि हो, माउको लागि चाहिँ यो हामीले
यो कति केजी छ हौ यो अनुमान?
यो लगभग अहिले 200 केजी लगभग छ होला, 200 अलिक कम्ती होला।
200 केजी है।
अस्ति अलिक बेसी थियो, अहिले घटाएको यसलाई।
के कुन टेक्नोलोजी, कुन उपाय लाउनुहुन्छ तपाईँहरू माउमा लाउँदाखेरि बच्चा उत्पादन गर्नको लागि?
बच्चा उत्पादन गर्नको लागि भन्दाखेरि अब माउले अब त्यो जुन चाहिँ उसले
जुन चाहिँ हजुर,
खोजेको टाइममा, खोजेको टाइमको जो 12देखि 12 घन्टापछि दिनु भन्छ, अनि 12 घन्टापछि हामीले दिन्छौँ।
के यो बोकालाई नै मिसाउनुहुन्छ कि अरू कुनै नयाँ टेक्नोलोजी छ?
नयाँ टेक्नोलोजी भन्दा हामी त्यो यो बोकालाई पनि मिसाउँछौँ, अनि हामी एआई पनि गर्छौँ।
एआई भनेको चाहिँ के हो नि फेरि?
हजुर, एआई भनेको चाहिँ त्यो त्यसमा चाहिँ
अलिकता
अलिकति उयो हुन्छ, त्यसमा चाहिँ जातको आउँछ।
जातको आउँछ। तपाईँहरू आफै एआई गराउनुहुन्छ या?
एआई हामी बाहिरबाट ल्याउँछौँ अनि आफै गर्छौँ।
ए, सुँगुर बिराम भयो, ज्वरो आयो भने के औषधि ट्रिटमेन्ट आफै गर्नुहुन्छ?
त्यो औषधि उपचारहरू हामी आफै गर्छौँ। मैले हजुर इन्जेक्सनहरू यो सानोमा अब आइरनहरू दिनुपर्ने हुन्छ, अनि यो दाँतहरू काट्नुपर्छ, यिनीहरूलाई सबै आफै गर्नुपर्छ।
इन्जेक्सन आफै हान्नुहुन्छ? यो चाहिँ के जातको भन्नुभयो?
यो ड्युरो हो।
ड्युरो। ड्युरो यो कति महिनाको पाठाहरू हुने सानो सानो?
यो यिनीहरू 20-22 दिनको पाठाहरू हो। अब यिनीहरूलाई अब 1-1.5 महिना 30-35 दिनपछि छुट्याइन्छ।
यो चाहिँ माउ, यो जन्मिनु आँटेको माउ, जन्मिसकेको
जन्मेको छ यो,
थोरै मात्रै जन्मायो कि यसले?
थोरै छ, उता पनि छ। यो पहिलो भेटमा अलिकति थोरै नै जन्माउँछ यिनीहरूले।
ए ए ए यो दुईटा भाग देखियो तपाईँको, माउ उतापट्टि अनि बिचमा कोठा कोठा गरेर राख्नुभएको।
यो प्यासेज यो बच्चा राख्नुको लागि
यो चाहिँ के को लागि राख्नुभयो? यहाँ चाहिँ बच्चा जन्मिसकेको बच्चा यो भित्र लाउनुहुन्छ।
यहाँ बच्चा राख्ने। यो यसको बच्चा उता बस्छ, यहाँ एउटा सानो दुलो छ, त्यहीँबाट जान्छ।
हजुर हजुर,
अनि यसको यहाँ बस्छ।
अच्छा,
अनि यसलाई चाहिँ टेम्परेचर पनि दिनुपर्छ फेरि पछि, अहिले जाडोको महिनामा, अहिले त खासै पर्दैन, जाडो महिनामा यसलाई लाइट दिनुपर्छ यहाँदेखि बच्चालाई।
बच्चालाई तापक्रम दिनु पर्यो।
हजुर
अच्छा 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 अच्छा,
यो पनि ड्युरो हो, यो ड्युरो हो यो।
यो पनि सानो माउ छैन है, ड्युरो।
हजुर
ड्युरो के कति प्रजातिका हुन्छन् इसाकजी सुँगुरहरू?
यिनीहरू ड्युरो भयो यो, अनि यो ल्यान्ड्रेस, योक्सार गरेर यिनीहरू हेमसार गरेर चाहिँ यो चार जातको हुन्छ मुख्यतः।
अँ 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 तपाईँले कति क्षेत्रफलमा अहिले तयारी गर्दै हुनुभएको छ?
यहाँ 4 कट्ठा जति होला अहिले यो खोल भएको चाहिँ।
यो चाहिँ दबाई चारो
यो हजुर हामीले दानाको बनाउँदै गरेको,
बजारबाट लिएर यहाँनिर।
बजारको पनि दाना छ, त्यसमा अलिकति हामीले यो घरायसी सामानहरू पनि युज गरेर यो बनाएको हो।
हजुर, अच्छा अच्छा, उतापट्टि पनि देखिन्छ फर्म।
यो उता यो यतापट्टि चाहिँ यो हामीले यो प्रेग्नेन्टहरू राखेको छ यहाँनिर,
ए सबै जन्मिने उहाँ,
यिनीहरू प्रेग्नेन्ट राखेको छ
ए सबै जन्मिने यिनीहरू चाहिँ,
बच्चा जन्माउनुको लागि।
ए जन्मिन आँटेका यिनीहरू चाहिँ सबै।
यिनीहरू तयारी माउको लागि तयारी हुँदैछ। अस्ति यो बच्चा जन्माइसकेर यसको बच्चा पनि बेचिसक्यो, हामी 10,000ले बेच्यौँ बच्चा।
बच्चा चाहिँ कसरी गोटा बेच्नुहुन्छ? बच्चा है?
हजुर यसको चाहिँ छुट्याइसकेर यो फेरि यो लागिसकेको अर्को बेडको लागि।
अर्को बेच लागिसक्यो, एक बेच भइसक्यो, फेरि अर्को बेच लागिसक्यो।
यो पुरै हललाई तयारी गर्नु चाहिँ कति खर्च लाग्यो, कति खर्च गर्नुभयो इसाकजी?
खर्च त त्यस्तो अब गरिएको छैन, क्यालकुलेसनै छ एउटा रेसियोमा निकाल्दाखेरि
होइन, एउटा एक रेसियोमा निकाल्दै भन्ने भने जस्तै 20 लाख, 30 लाख, 10,000, 10 लाख
त्यस्तै अहिले मेरो सबै गर्दाखेरि 30-35 लाख रुपियाँ चाहिँ लगानी भएको छ।
लगानी भयो। यो सबै जन्मिने भर्ना भइसकेका हुन् यिनीहरू बच्चा जन्म,
यिनीहरू यो बच्चाको लागि यो प्रेग्नेन्ट भएको छ।
ए सबै। औ, हामी यतिखेर चैतुबारी स्थित कुमाल गाउँ नजिकै छौँ र इसाक थाम्सवाङको अनुग्रह कृषि फर्ममा छौँ र उहाँ विदेश निकै लामो समय बसिसकेपछि नेपाल फर्केर आफ्नै गाउँ आफ्नै भूमिमा चाहिँ एउटा उद्यमी बन्नुभएको छ र यो चाहिँ ज्वलन्त उदाहरण हो र उहाँ एकदमै सन्तुष्टि हुनुहुन्छ। उहाँले धेरैवटा बङ्गुरहरू पाल्नुभएको छ र धेरै चाहिँ कामहरू गरिराख्नु भएको छ, रहरै लाग्दो छ। र तपाईँहरूले सुँगुर पाठा बङ्गुरको पाठाहरू चाहनुभयो भने यहाँ तपाईँहरू आएर लानु सक्नुहुन्छ। र तपाईँको आफ्नो नम्बर भनिदिनुहोस् न, कति छ तपाईँको नम्बर, सम्पर्क गर्नु पर्यो।
मेरो नम्बर त 9816018578।
यसमा सम्पर्क गर्दा तपाईँसँग सल्लाह परामर्श लिन सक्नुहुन्छ।
हजुर यसमा
विदेश जाने साथीहरूलाई के भन्नुहुन्छ तपाईँ?
मैले जानेको विदेश जाने साथीहरूलाई त अब स्वयं म आफै विदेश पनि बसेर आएको हो, तर अब नेपालमा पनि केही कुरा गरियो भने गर्न सकिन्छ।
हजुर,
नेपालमा पनि सम्भावना चाहिँ छ, म भन्छु त्यही हो,
विदेश जानुभन्दा नेपालमै परिश्रम गर्नुहोस्।
गरियो भने सम्भावना छ, धेरै ठाउँ छ। अब यही नगरे पनि अरू ठाउँमा केही गरिसक्यो भने अरू ठाउँमा पनि छ। यो कृषिमै हामीले गरिसक्यो भने धेरै राम्रो राम्रो गर्न सकिन्छ।
अब भावी योजना के छ, अझै बढाउँदै हुनुहुन्छ कि तपाईँ?
यसलाई अलिकति बढाउने, अनि मेरो यो बाख्राको फार्म पनि छ, बाख्राको फार्म चाहिँ अब चालु गर्नु लागेको छु। अब बाख्रा, यो बङ्गुर अनि चाहिँ अब माछालाई पनि अलिकति गर्नु पऱ्यो भनेर थालनी गर्दैछु।
हजुर, ए हे हे, निकै ठुलो लगानी फसाइसक्नु भएको छ। के छ फाइदा छ तपाईँलाई अहिलेसम्मको काम गराइमा के छ त तपाईँको?
अहिलेसम्मको फाइदा भन्दा पनि अब जो सन्तुष्टै छु म।
सन्तुष्टि हुनुहुन्छ है?
हजुर।
यहाँ तपाईँहरू देख्नुहुन्छ दर्शकवृन्द, यतिखेर सबै यो बङ्गुरको माउहरू चाहिँ बच्चा जन्माउनको लागि रेडी छन्। यी सबै बच्चा दिनको लागि तयारी भइसकेको बङ्गुरको माउहरू र यिनीहरूलाई चाहिँ जब बच्चा दिने भइसके पछाडि छुट्याएर सुरक्षित ठाउँमा ल्याएर राखिएको छ। उहाँ इसाकजी भन्नुहुन्छ 25।